प्रेमी जय मसीह। यहाँ हामीले गएको हप्ता पनि हामीले यो आमोस किताब 4 अध्यायको 12 पदलाई आधार पद बनाएर हामीले थोरै कुरा हामी हेरेका थियौँ है। विशेष हाम्रो बाइबल अध्ययनको सब्जेक्ट विषय नै आफ्नो परमेश्वरलाई भेट्न तयार हौ भन्ने कुरामा हामीले हेरिरहेका छौँ। र हामीले विशेष अस्ति हप्ता हामीले हेरेका थियौँ किन भेट्न चाहिँ आवश्यकता छ भन्ने कुरा हामीले हेरेका थियौँ। कतिजनाले याद गर्नुभयो, कतिजनाले याद गर्नु भएन। त्यसमा तिनवटा कुराहरू हामीले हेरेका थियौँ है। किन हामीले उहाँलाई भेट्न आवश्यक छ भन्दा चाहिँ उद्धार, छुटकारा र महिमा पाउनका लागि। दोस्रो कुरामा चाहिँ हामीले है कसरी त्यो रगत बग्ने स्त्रीले चाहिँ छुटकारा पाइन् होइन, त्यो पक्षघातको रोगी कसरी चाहिँ चङ्गाइ भयो, उद्धार पायो होइन, अनि जवान छोरा चाहिँ कसरी बिउताइयो र परमेश्वरको महिमा गर्यो भन्ने कुरालाई चाहिँ हामीले तिनवटा कुरालाई विशेष जस्तै हामीले हेरेका थियौँ है। अब हामी चाहिँ आज दुईवटा सब्जेक्ट यसै सम्बन्धी अस्ति हामीले होमवर्क जस्तो राखेका थियौँ कि उहाँलाई भेट्दा चाहिँ के हुन्छ र चाहिँ कसरी उहाँलाई भेट्न तयार हुने भन्ने कुरा चाहिँ हामीले हेर्ने भनेर गरिरहेका छौँ है। प्रभुको इच्छा भयो भने आज हामी सक्ने इच्छा गरेका छौँ, सकेन भने पनि हामी अरू समयमा हेर्नेछौँ। दोस्रो खण्ड आज हामी हेर्न चाहेका छौँ उहाँलाई भेट्दा चाहिँ के हुन्छ त है, हामीले भेटेपछि के हुन्छ भन्ने कुरा चाहिँ हामी तिनवटा विशेष कुराहरू चाहिँ हामी हेर्छौँ। पहिलो कुरा चाहिँ यूहन्नाको सुसमाचार 1 अध्यायको 49 पदलाई पढिदिनुहोस् त। यूहन्ना सुसमाचार 1 अध्यायको 49।
नथानेलले जवाफ दिएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ।
है, यहाँ एकजना नथानेल भन्ने व्यक्ति छ जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई भेटेको कुरा यहाँ गरिएको छ है। भेटेपछि उसले दुईवटा कुरा चाहिँ विशेष गरेको छ। उसले भन्छ, रब्बी तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ हैन। आज यो नथानेलसँग परमेश्वर धेरै बात गर्नुभएको पनि थिएन है। यहाँ थोरै अरू कुरालाई हेऱ्यो भने जब नथानेललाई चाहिँ कसले बोलाउँछ अरे, फिलिपले बोलाउँछ है। आउनुहोस् त, कति पद भन्छ, 45 पद, 45
फिलिपले नथानेललाई भेट्टाए र तिनलाई भने, हामीले उहाँलाई भेट्टाएका छौँ जसको विषयमा मोशाले व्यवस्थामा लेखे र भविष्यवक्ताहरूले लेखे, अर्थात् येशूका पुत्र नासरतका येशूलाई।
है। फिलिपले चाहिँ सबैलाई बोलाउँदैछ, आऊ र हेर भन्दै चाहिँ सबलाई बोलाउँदैछ हैन हो। अनि यहाँ नथानेललाई भेट्यो हो। नथानेललाई भेटेपछि फिलिपले भन्छ, आऊ जुन कुराको विषयमा चाहिँ मोशाले पनि व्यवस्थामा लेखी हैन, जसको विषयमा भविष्यवक्ताले लेखी है, त्यो नासरतका येशूलाई हेर भनेर यहाँ भन्छ। त्यसपछि नासरत के अरे नथानेलले चाहिँ भनिहाल्छ, ऊ चाहिँ व्यवस्था पढ्ने मान्छे रहेछ। 46 पद पढ्नुहोस् त।
अनि नथानेलले उनलाई भने, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आऊ, आऊ र हेर।
है, उसलाई थाहा रहेछ नासरतबाट चाहिँ असल कुरा आउन सक्दैन भनेर हैन। तर चाहिँ प्रभु जब मिश्रदेखि रिटर्न भएर आउनुभयो यहुदाको होइन इजरायल देशमा, तब चाहिँ उहाँ यरूशलेममा नगएर नासरत भन्ने ठाउँमा चाहिँ उहाँको बाबाआमाले, संसारको बाबाआमाले के गर्नुभएको थियो, राख्नुभएको थियो। त्यस कारण उहाँको नाम चाहिँ नासरी भनेर त्यहाँ बाइबलको वचनअनुसार पनि पुरा भएको हामी देख्छौँ है। अब यहाँ चाहिँ नथानेललाई थाहा थियो नासरतबाट चाहिँ असल कुरा आउन सक्दैन है। तर प्रभु वास्तवमा चाहिँ नासरतबाट चाहिँ हुनुहुन्थेन हैन। तर उहाँ चाहिँ खालि मिश्रदेखि फर्केर चाहिँ आफ्नो ठाउँ बेथलेहेममा नगएर नासरतमा उसलाई लगिएको थियो, किनभने त्यो जुन राजा हेरोद राजाको हैन छोराले चाहिँ के गरेको थियो, राज्य गरिरहेको थियो। त्यो भएर फेरि के प्रभु ख्रीष्टलाई मार्छ कि भनेर युसुफले डराएर चाहिँ नासरततिर गएर बसेको कुरा हामी मत्ती किताब 2-3 अध्यायमा तपाईँले पढ्न पाउनुहुन्छ। त्यो कुरा हामी आज हेर्दैनौँ। यहाँ चाहिँ मैले भन्न खोजेको कुरा के भने जब नथानेलले चाहिँ प्रभुलाई भेट्नुभयो हैन, प्रभुले के भन्नुभयो भने 47 पद पढ्नुहोस् त यसैको,
येशूले नथानेललाई म कहाँ आइरहेका
आफू कहाँ
आफू कहाँ?
आफू कहाँ आइरहेका देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर, साँच्चै एकजना इजरायली जसमा छल छैन।
हेर्नुहोस् है, प्रभुले नथनेललाई देख्ने बित्तिकै भन्नुभयो होइन, चिनिहाल्नु भयो, हेर इजरायली जसमा चाहिँ के छैन, छल छैन। अनि नथनेल छक पर्छ, तपाईँले मलाई कहाँबाट चिन्नुभयो भन्छ होइन, 48 पद पढ्नुहोस् त।
नथनेलले उहाँलाई भने, तपाईँले मलाई कहाँबाट चिन्नुभयो? यीशुले जवाब दिएर तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिले तिमी नेभाराको रुख मुनि हुँदा नै मैले तिमीलाई देखेँ।
हेर्नुहोस् है, फिलिप छक्क पऱ्यो है, ए सरी के अरे नथनेल छक्क पऱ्यो, तपाईँले मलाई कहाँ चिन्नुभयो? ऊ त खुसी भएन, अघि हामीले वचन सुन्दै थियो होइन, राम्रो राम्रो कुरा गर्दा त मरेको जस्तै हुन्छ, थाहा गर्दैन अरे होइन। तब आफूलाई नराम्रो कुरा भनेपछि के गर्छ मान्छे, तन्काउन थाल्छ अरे होइन। यहाँ नथनेलको बारेमा के भन्छ, असल कुरा गर्नु नि त प्रभुले होइन, हेर इजरायली जसमा के छैन अरे, छल छैन। ऊ छक पऱ्यो, आमा मेरो बारेमा कसरी थाहा भयो होइन? किनभने फिलिपले चाहिँ आऊ र हेर भन्दा चाहिँ नासरतबाट त असल कुरा आउन सक्दैन, ऊ थाहा थियो नि त होइन। उसले त अब हामी अलिक कुरा मिलाउने मान्छेहरू त फ्याट्टै त भन्दैन नि त होइन, हो किन भन्दा अहिले चाहिँ यो कुरा मिलाउने मान्छेहरू हुन्छ नि, उसले फ्याट्टै भन्दैन, तर यो उसमा छलै नभएको कारणले गर्दा सिधै भन्थ्यो नासरतबाट पनि कहीँ असल कुरा आउन सक्छ भनेर चाहिँ भन्थ्यो। किनभने फिलिपले बोलाउँदा उसको अगाडि मुखमा भन्नु चाहिँ असल कुरा थिएन नि त होइन। कसैले कहीँ कुराको बारेमा भन्यो भने हामी फ्याट्टै त्यो कुरा कहाँ राम्रो हुन्छ नि। एकपल्ट हामी यहाँ के अरे उसमा गएको थियौँ, एउटा हाम्रो मामा दिलमा भन्ने हुनुहुन्थ्यो, उहाँको साथी थियो एउटा भियतनामको साथी थियो। अनि हामी चाहिँ ब्याङ्कमा गएको थियौँ, फाइल ब्याङ्कमा जानु पर्थ्यो त्यहाँ, हामी पहिला महापुल्ला बस्थ्यौँ। फाइल ब्याङ्कमा जाँदाखेरि चाहिँ त्यहाँ नेपाली थियो ब्याङ्कमा, उसले चाहिँ कहाँबाट आएको त भनेको त भियतनामबाट आएको भनेको। भियतनामको त्यो हुन्छ नि कति नराम्रो कुरा हुन्छ नि, यस्तो यस्तो सुनेको थिएँ नि मैले त भनेर भनिदिइहालेँ है। उसले चाहिँ त्यो भियतनाम रिसायो, फर्स्टै चाहिँ नि भेट्दा तैँले यस्तो कुरा गर्नुपर्छ भनेर भनिहाल्यो। अब होइन हाम्रो पनि असल कुरा पनि छ, असल कुरा तँलाई थाहा छैन भनेर भनिहाल्यो। ऊ चाहिँ म्यानेजर जस्तो मान्छे थियो, उसले त सहँदै सहेन होइन। कोही पनि मान्छेले फर्स्टमा भेट्दाखेरि कसैको पनि नराम्रो कुरा गर्नु सक्दैन है। त यहाँ नथनेलले भन्थ्यो नासरतमा कोही असल कुरा पाउँछ भनेर भन्थ्यो, किनभने उसको मनमा के थिएन, छल थिएन नि त है। यस कारण प्रभुले भन्नुभयो होइन, हेर एक इजरायली जसमा के छैन, छल छैन हो। अनि उसलाई चाहिँ अचम्म लाग्यो, ममा छल छैन, कसरी प्रभुले थाहा पाउनु भयो है, कसरी चिन्नुभयो? मसँग त पहिलाचोटि के भएको छैन, भेटै भएको छैन, देखेको त छैन है, चिनेको त छैन। फिलिपले बल्ल के गर्दैछ त्यहाँ इन्ट्रोड्युस गर्दैछ है, परिचय ल्याउँदैछ। त्यसपछि प्रभुले भन्नुहुन्छ तिमीलाई फिलिपले बोलाउनुभन्दा अगाडि कहाँ थियो अरे तिमी? नेभाराको रुखमुनि हुँदाखेरि नै मैले तिमीलाई के अरे देखेँ भन्दा त आमा ऊ त छक्कै पऱ्यो होइन। त्यस्तो भन्न सक्ने व्यक्ति को हुनसक्छ? परमेश्वरको पुत्र बाहेक अरू कोही हुन सक्दैन होइन। किनभने ऊ कहाँ बसिरहेको छ, नेभाराको रुखमुनि बसेको छ कि होइन, स्याउको रुखमुनि बसेको छ कि अम्लीको रुखमुनि बसेको छ भन्ने कुरा थाहा हुन्छ। भन्नुहोस् त, परमेश्वरलाई बाहेक कसलाई थाहा हुन्छ? थाहा हुँदैन हो। यस कारण यहाँ उसले भन्छ तपाईँ त को हुनुहुन्छ अरे? परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँ त इजरायलको के हुनुहुन्छ अरे? राजा हुनुहुन्छ। यो दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। हाम्रो यसो मान्नु लाग्दा साधारण जस्तो देखा पर्छ होइन, तर यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यहाँ चाहिँ मैले भन्न खोजेको सब्जेक्ट के छ भने नथनेलले जब प्रभुलाई भेट्यो के भयो अरे उसलाई? परमेश्वरको पुत्र र चाहिँ इजरायलको राजा भनेर उसले के अरे थाहा पायो क्या है। भेट्दा के हुँदो रहेछ? परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ के हुन्छ हामीलाई ज्ञान हुँदो रहेछ, जान्ने हुँदो रहेछ। फिलिपले भन्दासम्म उसलाई के भएन, थाहा भएन। तर जब उसले प्रभुलाई भेट्यो, प्रभुलाई देख्यो, प्रभुसँग चाहिँ एकै मिनट मात्रै के हुँदैछ त्यहाँ वार्तालाप भयो, तब उसले के भन्न सक्यो? उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। यहाँ चाहिँ परमेश्वरको पुत्र भनेर चाहिँ स्वीकार गर्नु भनेको चाहिँ क्रिस्चियन जीवनको है अथवा चाहिँ विश्वासी जीवनको एउटा सबैभन्दा महत्त्वपूर्ण के हो, सब्जेक्ट हो है, ठुलो विश्वास हो। यसकारण पत्रुस किताब पनि भन्छ, यूहन्ना किताब भन्छ, जसले प्रभु ख्रीष्टलाई परमेश्वरको पुत्र हो भन्ने विश्वास गर्दैन त्यो चाहिँ एन्टी क्राइस्ट हो भन्छ, हुन्छ नि, ख्रीष्ट विरोधी हो भन्छ। यस कारण यो जगतमा अहिले हेर्नुहोस् होइन, हामी जुन देशमा बसिरहेका छौँ यहाँकाहरूले प्रभु ख्रीष्टलाई चाहिँ के भन्दैन, परमेश्वरको पुत्र भनेर उनीहरूले स्वीकार गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ है? किनभने मान्छे र परमेश्वरको सम्बन्ध चाहिँ उनीहरूकोमा के छ अरे, के सम्बन्ध छ थाहा तपाईँलाई? मालिक र नोकरको सम्बन्ध, पिता भन्ने कुरै छैन हो। नाम नलिउँ होइन, अब लाइभ भइरहेको त्यस कारण मैले नाम बुझ्दै हुनुहुन्छ।
उहाँहरूको परमेश्वरलाई उनीहरूले पिता भन्नु सक्दैन, सुन्नुहुन्छ है। अनि हामी चाहिँ उहाँको छोराछोरी होइन अरे, हामी चाहिँ उहाँको के हौँ? नोकर हौँ है, मास्टर हौँ। तब प्रभु येशू ख्रीष्टले चाहिँ संसारमा आएर भन्नुभयो म चाहिँ परमेश्वरको पुत्र हुँ भन्दा चाहिँ यिनीहरूले के गर्न सक्दैन? विश्वासै गर्न सक्दैन, विश्वासै गर्न सक्दैन। किनभने परमेश्वरको पुत्र भएपछि के भन्नुपर्छ अरे? परमेश्वरको को हुनुपर्छ अरे? श्रीमती हुनुपर्छ अरे, बुझ्दै हुनुहुन्छ नि त होइन? श्रीमती बिना कसरी चाहिँ छोराछोरी हुनसक्छ होइन? यो प्रकारले उनीहरूले के गर्छन्? अर्थ लगाइरहेको हुन्छन् हो। यस कारणले गर्दा जबसम्म तपाईँले मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी विश्वास गर्न सक्दैनौँ भने तपाईँ म पनि परमेश्वरको पुत्र हुन्छ भन्ने कुरा के हुन सक्दैन? विश्वासै हुँदैन होइन? येशू ख्रीष्ट परमेश्वरको पुत्र भनेर विश्वास नगर्नेले हामी कसरी परमेश्वरको पुत्र भनेर भन्न सक्छौँ त होइन? हामी त परमेश्वरको पुत्र भएनौँ नि त, हो कि भन्दा? यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वर र हाम्रो बिचमा जुन पनि सम्बन्ध छ त्यो चाहिँ कसको कुन सम्बन्ध हुनुपर्छ अरे? बाउ छोराको, हुँदैन नि? पिता र पुत्रको सम्बन्ध हुनुपर्छ। यदि तपाईँ र मेरो सम्बन्ध परमेश्वर र मेरो सम्बन्ध चाहिँ पिता र पुत्रको छैन भने तपाईँ मेरो सम्बन्ध के हुन सक्दैन? अजम्बरी हुन सक्दैन। तपाईँलाई थाहा छैन होइन? हामी सबै म्यारिडहरू छौँ, सबैको कति नानीहरू छ, छोराछोरी छ। तपाईँको छोरा छ होइन, लफङ्गा छ अरे होइन, उदाहरणको लागि ड्रगिस्ट छ अरे होइन, काम नलाग्ने छ अरे, तर यो मेरो छोरा होइन भनेर भन्न सक्नुहुन्छ तपाईँले? सक्नुहुन्छ भन्नु त? सक्दैन। तपाईँको जग्गा जमिन मलाई चाहिन्छ भनेर बाबाले छोराले भन्छ, तपाईँले दिनुपर्छ पर्दैन? पर्छ पर्दैन त? किन? छोरा हो नि त होइन। कोही बाहिरको मान्छे आएर तपाईँ घर बसेर चाहिँ तपाईँलाई हेल्प गरेर ठुलो हुँदासम्म पनि गऱ्यो भने तपाईँले चाहेन भने उसलाई चाहिँ के गर्नु सक्छ? घरबाट निकालिदिनु सक्छ, जा त मलाई चाहिँदैन अब होइन। अनि उसले मैले यति साल काम गरेँ, मलाई चाहिँ अधिकार चाहिन्छ होइन, तपाईँको सम्पत्ति मलाई चाहिन्छ, मुद्दा गऱ्यो भने उसले पाउँछ? पाउँदैन नि। यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ किन परमेश्वरले चाहिँ आफ्नो पुत्र भनेर गर्नुभयो भन्दा चाहिँ पुत्रमाथि के हुन्छ? अधिकार हुन्छ होइन। रोमी किताब 8 अध्यायले भन्छ होइन, आउनुहोस् त, रोमी किताब 8 अध्याय, पुत्र हौँ भने हामी हकवाला पनि हौँ भन्छ त्यहाँ है। हजुर 17 पद पढिदिनुहोस् त।
अनि सन्तान हौँ भने हकवालाहरू पनि हौँ, साँच्चै परमेश्वरको हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू।
हजुर।
उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ।
है, आज हामी चाहिँ उहाँको सन्तान हौँ है। पुरानो बारेमा चाहिँ पुत्र हौँ भनेर लेखेको छ, तर यहाँ चाहिँ सन्तान हौँ भनेर लेखेको छ होइन। खासमा चाहिँ यहाँ तपाईँले 14देखि नै पढ्दै गयो भने है, 15देखि पढ्नुभयो भने परमेश्वर तपाईँलाई मलाई एउटा के अरे धर्मपुत्र तुल्याउनु भएको छ होइन। धर्मपुत्र तुल्याइसकेपछि तपाईँले के गर्नुहुन्छ अरे एउटा हकवाला हुनुभएको छ, साझा हकवाला हुनुभएको छ है। अब यसको मतलब तपाईँ र म चाहिँ होइन परमेश्वरको पुत्र हुनको लागि येशू ख्रीष्ट पनि परमेश्वरको पुत्र हुनुहुन्छ भनेको के गर्नु पर्यो? हामीले विश्वास गर्नु पर्यो, चिन्नु पर्यो है। अनि मात्रै हामी पनि परमेश्वरको पुत्र हुन्छौँ र उहाँसँग हामी के हुन्छ? साझा हकवाला हुन्छौँ, बुझ्नु नि। यस कारण यो परिवर्तन होइन, यो चाहिँ कन्फर्मेसन, यो चाहिँ के अरे निर्धक्कता तब मात्रै पाउँछौँ जब हामी परमेश्वर के हुन्छौँ? पुत्र हुन्छौँ। जब हामी प्रभु येशू ख्रीष्टलाई चाहिँ के छौँ? परमेश्वरको पुत्र भनेर हामी के गर्छौँ? विश्वास गर्छौँ है। यदि तपाईँलाई मैले आजसम्म पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी विश्वास गर्न सकेका छैनौँ भने होइन, तपाईँलाई म पनि कुनै पनि सवालै आउँदैन कि हामी परमेश्वरको पुत्र हौँ भनेर है। यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ, तपाईँ र म परमेश्वरसँग भेट्दा चाहिँ के आउँदो रहेछ? पहिलो कुरा परमेश्वर येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ र हामी पनि के हौँ? परमेश्वरको के हौँ? पुत्र हौँ, सन्तान हौँ होइन। यो कुरा चाहिँ यूहन्ना 1 अध्यायको 12 पदले पनि भन्छ होइन। हामी विश्वास गर्ने चाहिँ हामी के गर्छौँ? परमेश्वरको सन्तान हुन्छौँ होइन। यस कारणले गर्दा अब तपाईँ मेरो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामीले चाहिँ विश्वास गर्न चिन्न सक्नुपर्छ है। यसको मतलब हामी परमेश्वरको पुत्र हौँ भनेर के छ? एउटा निर्धक्कता तपाईँको जीवनमा हुनुपर्छ। हकवाला भनेर हाम्रो जीवनमा के हुनुपर्छ? हामी चाहिँ परमेश्वरको साझा हकवाला हौँ भन्ने कुरा चाहिँ के हुनुपर्छ? हामीले निर्धक्कता पाउनुपर्छ। त्यो कहिले पाउँछ भन्दा जब हामी प्रभु येशू ख्रीष्टलाई के गर्छौँ? भेट्छौँ है। जब उहाँलाई हामी भेट्छौँ तब म चाहिँ परमेश्वरको पुत्र रहेछौँ र हामी चाहिँ उहाँसँग साझा हकवाला रहेछौँ भन्ने कुरा हामी के गर्छौँ? हामीमा चाहिँ एउटा निर्धक्कता आउँछ।
यस कारण परमेश्वरलाई भेट्नुको सबभन्दा इम्पोर्टेन्ट कुरा र भेटिसकेपछि हुने परिवर्तन चाहिँ यो है। यस कारणले गर्दा यहाँ चाहिँ हामीले अहिले हेरेको कुरा के छ अरे, हामी चाहिँ को हुन्छ अरे, परमेश्वरको पुत्र हुन्छौँ, परमेश्वरको सन्तान हुन्छौँ है, जब प्रभु ख्रीष्टलाई हामी भेट्छौँ। दोस्रो कुरा चाहिँ त्यहाँ के भनेको छ भने उसले के भने अरे, तपाईँ इजरायलको राजा हुनुहुन्छ है। अब यो चाहिँ अहिलेको यो परिवेशमा तपाईँले हेर्ने हो भने हैन, तपाईँले अहिलेको परिवेशमा हेर्ने हो भने इजरायल देशमा जुन कुरा भइरहेको छ हैन, त्यो कुरालाई तपाईँले बाइबलसँग दाजेर हेर्नुपर्छ है। यस कारण मैले प्राय युट्युब हेर्दा चाहिँ इजरायलकै कुराहरू मात्रै हेरिरहेको हुन्छ, लडाइँहरूको बारेमा हैन, जति पनि लडाइँ भइरहेको छ त्यो बाइबलमा लेखिए अनुसार नै भइरहेको छ है। अब यहाँ चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ नि प्रभु येशू ख्रीष्ट चाहिँ इजरायलको राजा हुनुहुन्छ। यो कुरा त मैले के हुनुपर्छ, विश्वास गर्नुपर्छ हो। त्यो कुरा हामीले के गर्छौँ, थाहा गर्छौँ। यता हेर्नुहोस् त 57 57वटा देशहरू छ हैन, यिनीहरूको चाहिँ यो मुस्लिमहरूको 57वटा देशहरू छ। त्यसमा चाहिँ एउटा देश यहुदी देश भनेको इजरायल, त्यो पनि के छ अरे, सानो। त्यो एकजना मान्छेलाई भन्दै थियो क्या, सही कुरा गरेर ग्लोबल म्यापमा यसो गुगलमा गएर सर्च गरेर हेर्यो भने इजरायल देखिँदैन अरे, जुम गरेर हेर्नुपर्छ इजरायल कहाँ छ भनेर। त्यत्रो सानो देश छ हैन, त्यहाँको वरिपरि सबलाई के रहेछ, उसले तह लगाएर राखिरहेको छ हैन। हो किन भन्दा कति ठाउँबाट एकैचोटि आक्रमण गर्यो उसलाई हैन। हामासले झन् 1200 मान्छे मार्थ्यो, हिजबुल्लालाई गऱ्यो, हुतीले, इरान हैन, यो कति कति यो 1948मा जब फेरि स्थापित भयो इजरायल देश, त्यसदेखि उनीहरूले लडाइँ गरेको रहेछ। 48मै स्थापित हुने बित्तिकै अरब देश मिलेर चाहिँ इजरायलसँग लडाइँ गर्यो, हार्यो। त्यसपछि 67मा चाहिँ लडाइँ गर्यो, 6 दिनमै इजरायलले हराइदियो हैन। त्यहाँ फेरि 78मा गर्यो, त्यसलाई के को लडाइँ भन्छ त्यो म भुलेँ है। त्यसमा पनि इजरायलले जित्यो। त्यो गर्दै गर्दै ऊ हारेको छैन यसोमा, हेर्नुहोस् त हो, कसरी चाहिँ सम्भव हुन्छ त्यो कुरा हैन, कसरी सम्भव हुन्छ भने त्यो एउटा सानो देश छ, 57वटा देश आएर के गर्छ घेरेर हजारौँ मान्छे यसरी हिँड्दा पनि वारपार गरिदिन्छ तिनीहरूलाई, त्यो सैनिकहरू ल्यायो भने हैन। तर पनि सक्दैन, किन? त्यो देशको राजा को हुनुहुन्छ अरे, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। यदि प्रभु येशू ख्रीष्ट त्यो देशको राजा नहुनुभएको भए नि यिनीहरूले 1948 कि 1949 पनि हुन्थेन होला, सबै यहुदीलाई के गर्थ्यो, सखाप गरिसक्थ्यो हैन। जर्मनले त्यत्रो सकेको इजरायललाई हैन, यहुदीहरूलाई हो। तर जब चाहिँ त्यो परमेश्वरको प्रतिज्ञा अनुसार उनीहरू फर्केर आए है यरूशलेममा है, इजरायलमा, अनि त्यहाँदेखि उनीहरू चाहिँ हल्न, पहिला चाहिँ 49% मात्रै दिएको थियो उनीहरूलाई जग्गा, अहिले चाहिँ 100% भइसक्यो इजरायलको होइन। अहिले त उता सिरिया पनि आक्रमण गर्दैछ, सिरियालाई लिँदैछ अहिले। हेर्नुहोस् त, किन यो कुरा परमेश्वरले गरिराख्नु भएको छ भन्दा चाहिँ परमेश्वर चाहिँ इजरायल के हुनुहुन्छ, राजा हुनुहुन्छ। यो कुरा चाहिँ संसारको मान्छेले बुझ्नु पर्यो। अलिकति धेरै मुस्लिमहरूले कुरालाई बुझ्न थालेको छ है, कति त्यो छन् यो अहिले। त्यही भएर एब्राहम अकर्ड भनेर चाहिँ यिनीहरूले सम्झौता इजरायलसँग गरिरहेको छ। यिनीहरूसँग लडेर लडेर नसकिने रहेछ, बरु यिनीहरूसँग व्यापार भए धन्दा गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर अहिले युएईले होइन, बहराइनले, जोर्डनहरू पहिल्यै, इजिप्ट पनि त्यो 78मा चाहिँ लडाइँ हारेपछि सिनाई पर्वत सबै इजरायललाई खाइदिएको थियो, पछि सम्झौता गरेर चाहिँ लड्दिनँ भनेर बसिरहेको थियो होइन। हो, सबलाई के रहेछ उसले ठिक भयो। अहिले इरान क्याउटाउन गर्दै थियो, अस्ति 12 दिनमा सबै सकाइदियो, हेर्नुहोस् त, हो किन भन्दा आज किन यो सबै कुरा चाहिँ इजरायल यत्रो सानो देश भएर पनि सारा संसारको मान्छेहरूले चाहिँ इजरायल यस्तो गरे, यहाँ के के गरे भने कराउँछ कराउँछ, तर त्यहाँ आउनै सक्दैन कोही पनि होइन। किन? किनभने त्यो देशको राजा को हुनुहुन्छ अरे, येशू ख्रीष्ट हुनुहुन्छ, हुँदैन नि हो। यस कारण जब राजाले इच्छा गर्छ नि, अरू कसैले पनि के गर्नु सक्दैन, त्यो इच्छा विपरीत गर्नु सक्दैन है। यो कुरा चाहिँ कसले थाहा पाएको अरे, नथानिएलले थाहा पाए। किन यो कुरा चाहिँ सारा संसारको मान्छेले थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ जब नि संसारमा एउटा चाहिँ लडाइँ हुँदैछ, त्यो लडाइँलाई चाहिँ बाइबलले के भन्छ थाहा छ, हार्मागेडनको युद्ध भन्छ। त्यो चाहिँ प्रकाश किताबमा लेखिएको छ, त्यो कुरा हामी हेर्दैनौँ अहिले है। त्यो हार्मागेडनको युद्धमा चाहिँ सारा संसार एन्टिक्राइस्टहरू जसले चाहिँ परमेश्वरको पुत्र हो भनेर येशू ख्रीष्टलाई चिन्दैनन्, उनीहरू चाहिँ जम्मा भएर इजरायलको विरोधमा लड्न आउने हुन् है। इरान पनि आउँछ अरे, अनि यो के अरे यो रसियाहरू, इरान के अरे चाइनाहरू सब मिलेर इरानलाई सपोर्ट गर्दैछ होइन। हो, यिनीहरू सबै आउँछन् है। त्यही बेलामा चाहिँ प्रभु ख्रीष्टले के गर्नुहुन्छ, आफ्नो प्रजालाई के गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। त्यो बेला चाहिँ प्रभु ख्रीष्ट चाहिँ आउनुहुन्छ भनेर चाहिँ बाइबलले कुरा बताएको छ। त्यो बेला चाहिँ राजा भएर आउनुहुन्छ, राज्य गर्नुहुन्छ। त्यो बेला 1000 वर्षको राज्य भन्छ संसारमै होइन। त्यो हुनको लागि प्रभु ख्रीष्ट चाहिँ इजरायलकैबाट हुनु पर्यो, किनभने इजरायलमा एउटा नियम छ, इजरायली बाहेक अरू देशको मान्छेले के गर्नु सक्दैन, शासन गर्नु सक्दैन। त्यो देशमा चाहिँ प्रधानमन्त्री हुनु पाउँदैन, राष्ट्रपति हुनु पाउँदैन, राजाको त कुरै छोडौँ, केही हुन पाउँदैन, त्यो सिटिजन हुनुपर्छ। यस कारणले गर्दा हाम्रो लुकाको सुसमाचारमा, मर्कुसको सुसमाचारमा, मत्तीको सुसमाचारमा प्रभु ख्रीष्टको के राखिदिएको छ त्यहाँ, वंशावली राखिदिएको छ होइन। आदमदेखिको प्रभु ख्रीष्ट जन्मसम्मको छ वंशावली होइन राखिदिएको छ हो। अब त्यो चाहिँ वंशावली चाहिँ किन राख्नु पर्यो त भन्दा चाहिँ प्रभु ख्रीष्ट चाहिँ इजरायली नै हो, यहुदी नै हो भनेर के हुनु पर्यो, प्रमाणित हुनु पर्यो नि त, हो किन भन्दा बाहिरको मान्छे आएर त गर्नु मिलेन नि त्यहाँ, हो किन भन्दा हो। यस कारणले गर्दा अब चाहिँ यो बाइबल यहाँ छ होइन। इजरायलमा लडाइँ के भइरहेको छ, जग्गाको बारेमा होइन, हो किन भन्दा इजरायल आएर त्यो ठाउँ अकुपाई गर्यो होइन, प्यालेस्टाइनहरूको जग्गा चाहिँ लग्यो भनेर उनीहरू के गर्छन्, अहिले यो मुस्लिम कन्ट्रीहरूलाई के गरेको छ, विरोध गर्ने काम चाहिँ त्यो। तर बाइबलले चाहिँ त्यो कुरालाई के गर्छ, डिसमिस गर्छ नि त। खासमा त्यो ठाउँ त इजरायलकै ठाउँ हो नि त। पछि चाहिँ जब रोमहरूले होइन, बेबिलोनहरूले ठाउँ ठाउँ बेला बेलामा हिटलरहरूले लखटेको कारणले गर्दा त्यो ठाउँ छोडेर जानु परेको, किनभने बाइबलको वचनअनुसार त्यो पुरा भएको। पछि त उनीहरू फर्केर आफ्नै ठाउँमा आएको हो नि त होइन। त्यो कुरालाई चाहिँ प्रमाणित कसले गर्छ? अब यहुदीहरूको चाहिँ तोरा ल्यायो भने त यिनीहरू त मान्दैन, मान्छ ए आफ्नो परिकार लेखेको छ भन्छ होइन। अब के आउनु पऱ्यो त्यहाँ भन्नुहोस् त, छिनोफानो गर्नको लागि अन्तिममा बाइबल आउनु पऱ्यो होइन। यो बाइबलले गएर अन्तिममा के गर्छ, त्यो देशको भूमध्य रेखालाई के गर्छ, निर्धारण गर्छ। बाइबलमा प्रत्येक ठाउँको चाहिँ यो ठाउँमा यस्तो बस्ती थियो, यहाँ थियो, सबै कुरा रेकर्ड गरिएको छ होइन। कुन ठाउँमा चाहिँ कुन के अरे कुल बसेको थियो, कतिपल्ट आएर बस्यो, कहाँ गयो, मिश्रमा गयो, फेरि फर्कायो, सबै कुरा चाहिँ के छ बाइबलमा लेखिदिएको छ। यसै कारणले गर्दा मान्छेले यहाँको चाहिँ यो मुस्लिम जगतले के भन्छ, बाइबल के छ अरे, करप्ट छ भन्छ, हुन्छ नि। बाइबल चाहिँ के छ, बिगाडेको छ अरे क्या, तोडफोड गरेको छ अरे। त उनीहरूलाई चाहिँ सप्रेको बाइबल चाहिँ होइन ल्याएन भन्न सक्दैन फेरि होइन। उनीहरूले त्यो हालिदिएको छ यहाँ दिमागमा के लगाइदिएको छ भने बाइबल चाहिँ करप्ट छ, बाइबल चाहिँ के छ, टेढामेढा गरेको छ होइन। अहिले जस्तै हामी कति कति बाइबल पढ्दा चाहिँ कति कति फरक परेको हुन्छ नि, त्यो कुरालाई लिएर के गर्छ यिनीहरूले, ए करप्ट छ भन्छ होइन। तर करप्ट नभएको बाइबल लिन त भन्न सक्दैन उनीहरूले होइन। तर सब जुन बाइबलमा भए तापनि त्यो भनाइको तात्पर्य त एउटै हो नि त। खासमा चाहिँ कुनै पनि बाइबलले येशू ख्रीष्ट संसारमा आएर मर्नुभएको, गाडिनु भएको, तेस्रो दिन बौरी उठ्नुभएको भनेर इन्कार गर्दैन नि त होइन। सबले त मान्यता लिइरहेको छ, भनाइको फरक मात्रै त हो नि। अब ल्याङ्ग्वेजमा डिफ्रेन्ट हुनसक्छ होइन, अब त्यो युग युगमा फरक पर्दै जान्छ नि त ल्याङ्ग्वेजमा, हो किन भन्दा अब हाम्रो नेपाली पहिला यहाँ लेख्थ्यो होइन, अङ्ग लेख्थ्यो, अहिले लेख्नै पर्दैन थियो, हो किन भन्दा हटाइदियो त सबै। किन अब कति कुराहरू अप्ठ्यारो भयो होला नि त होइन, शब्दहरू फरक पर्दै जान्छ। त्यो अनुसार चाहिँ के हुन्छ, बाइबल ट्रान्सलेसनमा पनि अलिकति फरक परेको, तर चाहिँ भन्न खोजेको कुरा चाहिँ त्यही एउटै हो। तर उनीहरूले त्यसलाई के गर्छ, बिग्रेको छ भनेर चाहिँ यहाँ कुरालाई विश्वास गर्नलाई चाहिँ मान्छेलाई नगर्न दिइरहेको अवस्था छ है। अब यहाँ चाहिँ भन्न खोजेको कुरा के छ भने तपाईँले मैले चाहिँ जब प्रभु ख्रीष्टलाई भेट्छौँ नि, हामीले दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्छ। पहिलो कुरा के अरे, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई, र अर्को कुरा के अरे, इजरायलको राजा हुनुहुन्छ भन्ने कुरा है। यो बाइबल संसारको आयु चाहिँ इजरायल देशसँग के गरेको छ, जोडिएको छ, बुझ्नु नि। जबसम्म इजरायल देश बस्छ तबसम्म संसार के बस्छ, जब इजरायल देश चाहिँ नष्ट हुन्छ त्यसपछि संसारमा के हुन्छ, नष्ट भएर जान्छ। यो चाहिँ 100% तपाईँहरूले बाइबल अनुसार तपाईँले जान्न सक्नुहुन्छ। किनभने जब संसारमा सबै देशका मान्छेहरू है यो चाहिँ आर्मीहरू आएर चाहिँ इजरायललाई नष्ट गर्न आउँछ नि, त्यसलाई मात्रै प्रभु ख्रीष्ट के हुन्छ अरे, आगमन हुन्छ। भनेपछि संसार नष्ट हुन्छ। त्यसपछि प्रभुले के हुनुहुन्छ, सबलाई चाहिँ तरवारले नष्ट गर्छु भन्नुभएको छ होइन। हो, यस कारणले गर्दा तपाईँ मेरो जीवनमा जब हामी प्रभु ख्रीष्टलाई भेट्छौँ भने यो दुईवटा इम्पोर्टेन्ट कुरा तपाईँ मेरो जीवनमा हुनुपर्छ है। हामी यहाँ यो देशमा रहेको कारणले गर्दा यो कुराले तपाईँलाई मलाई चाहिँ अति असर गर्न सक्छ होइन। हो किन भन्दा यो कुरा यस कारण हामी तपाईँलाई यो कुरा बताइरहेको हौँ। किनभने हाम्रो प्रभु ख्रीष्टसँग चाहिँ जब नथानेलले भेट गर्यो, उसले अटोमेटिक त्यो कुरालाई उसले भन्यो, तपाईँ को हुनुहुन्छ अरे, परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलको राजा हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ मैले यिनी कुरालाई बुझ्नुपर्छ है। तब जब हामी प्रभुको सेवा गरिरहेका छौँ होइन, परमेश्वरलाई हामी बाइबल बोकेर हिँडिरहेका छौँ, के परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी विश्वास गर्न सकेका छौँ? के परमेश्वर हाम्रो पिता हुनुहुन्छ भनेर हामीले चाहिँ स्वीकार्न सकिरहेका छौँ है? स्वीकार्न सकेका छैनौँ भने तपाईँलाई मैले सेवा गरेको के छ? व्यर्थ छ, बुझ्नु नि। यस कारणले गर्दा यदि तपाईँलाई मेरो चाहिँ रिलेसनसिप परमेश्वरसँग पिता र पुत्रको छैन भने कामै छैन। अघि भनिहालेँ नि, 10 वर्ष 20 वर्ष त्यो घरमा बसेर काम गर्नु सघाउनुहोस् न, तर बाउले चाहेन भने त्यो मान्छेलाई के गर्नु सक्छ? निकालिदिनु सक्छ। तर छोरा छ लफङ्गा होइन, दारी सारी होइन, अब के अरे दारू सारू पिउँदै ड्रग्स हुँदै बाहिर घुमिरहेको छ, घुमेर आउँदा मेरो जग्गा जमिन ल्या भनेर बाउ नदिएर हुन्छ? उडान त पुत्रको कुरा सुन्नु न, उसलाई त बाउ मेरो पैसा ल्याऊ भनेर बिचरा दिनै पऱ्यो नि, दिएर गयो हो, पठाइदियो नि। फेरि आउँदा पनि फेरि के अरे स्वागत पाइरहेको छ। छोरा भनेको त्यस्तो हुन्छ नि, बाउले चाहिँ त्यो धन सम्पत्ति दिएर पठाएर पनि नष्ट भएर गए पनि छोरा आइसकेर बाउको मन चाहिँ के हुन्छ? पलाउँछै पलाउँछ, तर अरूसँग चाहिँ पलाउँदैन फेरि, किनभने आफ्नो छोरा हो, आफ्नै रगत हो नि त। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा प्रभु ख्रीष्टसँग सम्बन्ध चाहिँ हाम्रो बाउ छोराको हुनुपर्छ है। अथवा चाहिँ अब छोरीहरू फेरि आमालाई त छोरा मात्रै भन्दैछ भने छोरीहरू पनि भन्नुहुन्छ, सन्तान भनेको त्यो यहाँ सन्तान लेखिदिएको हो क्या, त्यो अब डिस्क्रिमिनेसन भन्छ नि आजकल होइन, हो त्यो नहोस् भनेर चाहिँ सन्तान लेखिदिएको त्यहाँ, छोराहरू पहिला पुत्र मात्रै लेखेको थियो, अहिले सन्तान लेखिदिएको छ। सन्तान भित्रको छोराछोरी भनेको होइन हो। यस कारणले गर्दा हाम्रो चाहिँ सम्बन्ध के हुनुपर्छ? बाउ र सन्तानको चाहिँ छोराछोरीको सम्बन्ध हाम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ हेर्नुहोस्। यस कारणले गर्दा जब हामी उहाँलाई भेट्छौँ, यो सम्बन्ध तपाईँलाई मेरो के हुनुपर्छ? निर्धारित भएको हुनुपर्छ। अनि यो सम्बन्ध तपाईँलाई मेरो के हुनुपर्छ? प्रमाणित भएको हुनुपर्छ है। अनि तेस्रो कुरा चाहिँ हामी पाउँछौँ, दोस्रो कुरा चाहिँ यूहन्ना 3 अध्यायको 1 र 2 पद पढिदिनुहोस् त।
फरिसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए, जो यहूदीहरूका शासक थिए।
हजुर।
उनी राति येशू कहाँ आए र उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर
हजुर हजुर पढ्दै
साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ।
है। अनि पढ्नुहोस् त्यो पनि 3 पनि।
येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
हजुर। है हेर्नुहोस् है, यहाँ चाहिँ एउटा निकोदेमस भन्ने मान्छे छ। अघि नथानिएलको बारेमा हेऱ्यौँ, अर्को एक व्यक्ति के छ अरे? निकोदेमस भन्ने मान्छे छ। उसलाई पनि प्रभुलाई भेट्न के अरे इच्छा जाग्यो होइन। ऊ त को थियो अरे? यहाँ हेऱ्यो भने ऊ त के अरे यहुदीहरूको शासक थियो होइन भन्छ होइन, ऊ त गुरु थियो होइन, ठुलो मान्छे निकोदेमस होइन, फरिसी थियो मान्छे हो, ठुलो मान्छे थियो। उसलाई चाहिँ सिधै गएर येशू ख्रीष्टलाई भेट्नलाई चाहिँ के हुन्थ्यो? समस्या पर्थ्यो। किनभने त्यो बेला चाहिँ यहुदीहरूले जसले प्रभु ख्रीष्टलाई चाहिँ पछ्याउँछ उनीहरूलाई चाहिँ सबै कुरादेखि वञ्चित गरिदिइरहेको थियो होइन। मन्दिरमा धेरै पस्न दिँदैन, त्यो अन्धा मान्छेलाई धेरै पस्न दिएन होइन पछि हो। अब यहाँ चाहिँ यो निकोदेमस के चाहिरहेको छ अरे? प्रभु ख्रीष्टलाई भेट्नको लागि चाहिरहेको छ। उसले सुन्दैछ प्रभु ख्रीष्टले यस्तो अचम्म गर्यो, काना सहरमा होइन पानीलाई चाहिँ के अरे दाखमत बनाइदियो होइन, विभिन्न कुराहरू चाहिँ अचम्म अचम्म उसले सुनिरहेको छ। यो मान्छे कस्तो हुनसक्छ होइन, यो मान्छे केही नै विशेष त हुनुपर्छ होइन, नै त विशेष मान्छेले यस्तो कुरा गर्नु सक्दैन है। यहाँ के भन्छ होइन, के अरे 2 पदमा भन्छ नि होइन, परमेश्वर तपाईँ चाहिँ नआउनु भएको मान्छेले चाहिँ यस्तो कुरा गर्नु सक्दैन भनेर भने होइन। हेर्नुहोस् त, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भने हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जे तपाईँ गर्नुहुन्छ हो। उसलाई थाहा भएछ यो व्यक्ति चाहिँ परमेश्वरबाट आउनुभएको हो होइन। त्यो आएको कारण जुन कुरा उसले सुनिरहेको छ त्यो कुराले चाहिँ उसलाई के भनेपछि यो व्यक्ति चाहिँ परमेश्वरबाट आएको हो। किनभने परमेश्वरबाट नआएको मान्छेले के गर्नु सक्दैन अरे, अचम्म काम गर्नु सक्दैन भनिसकेपछि अब यहाँ अहिले हामीले यो हेऱ्यौँ भने होइन कुरामा यहाँको जुन पनि आज अगमवक्ता छ, प्रफेट छ होइन है, उसले चाहिँ संसारमा आएर कुनै पनि अचम्म काम गरेन हुँदैन नि हो। तर चाहिँ म लास्ट चाहिँ के हो, अन्तिम के अरे मेसेन्जर समाचार वाहक हो भनेर चाहिँ मान्छेलाई गुमरा पार्ने लागेको छ हो। यदि परमेश्वरबाट आउने मान्छेले के गर्न सक्छ? अचम्म काम गर्नु सक्छ। अब विश्वासले त कति अचम्म काम गर्छ होइन, प्रार्थना गरेर कति कुराहरू चाहिँ अचम्म काम गर्छ। उसले त एउटा कुरा पनि गरेन, खालि श्रीमती बिहा गर्न मात्रै र मान्छे मार्न मात्रै सिकायो होइन हो। तर यहाँ यो मान्छेले भन्दैछ तपाईँ चाहिँ परमेश्वरबाट नआउनु भएको भयो भने यस्तो गर्नु सक्दैन, मलाई त्यो कुरा विश्वास छ होइन। तर पनि उसले के गर्छ, तपाईँलाई भेट्नको लागि भनेर उसले भन्छ हो। अनि प्रभुले के भन्नुभयो, त्यो मान्छे त अचम्म काम देखेर परमेश्वरको काम भनेर थाहा भयो होइन, तर उसले के भएन अरे, उसको जीवनमा के छैन अरे, नयाँ जन्मै नरहेछ। बुझ्नु नि? प्रभुले के भन्नुभयो? हो, 5 पद हामी पढ्यो होइन, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस फेरि नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्नु सक्दैन। हो, यो निकोदेमुसले के देखिरहेको रहेछ अरे भन्नुहोस् त? अहिलेसम्म निकोदेमुसले के देखिरहेको थियो? अचम्म काम मात्रै देखेको थियो, चिन्हहरू मात्रै देख्दै थियो, परमेश्वरको राज्य त उसले देखेको थिएन, होइन? हो, प्रभुले के भन्नुभयो? हो, साँचो साँचो म तिमीलाई भन्दैछु, कोही मानिस फेरि नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य के गर्नु सक्दैन, देख्नु सक्दैन। हो, यहाँ त कहाँ आकाश मुनिको फरक पऱ्यो नि। उसले हेर्दैछ संसारको अचम्म कुराहरू, चिन्हहरू, प्रभुले भन्दैछ के छ, स्वर्गको कुराहरू है। अब यहाँ चाहिँ उसले चाहिँ वार्तालाप गर्छ क्या, होइन? मान्छे फेरि जन्मेर फेरि आमाको पेटमा गएर फेरि कसरी जन्मिन सक्छ नयाँ जन्मको बारेमा उसले त्यस्तो प्रकारले के गर्दैछ, उसले हिसाब लगाए, होइन? मान्छे बुढो भयो भने कसरी फेरि आमा गर्भमा गएर फेरि जन्मिन सक्छ? प्रभुले जब नयाँ जन्मको कुरा गर्नुभयो बुझेन उसले त, है। अनि प्रभुले के भन्नुभयो अरे, 5 पद,
येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पर्न सक्दैन।
हेर्नुहोस् त, त्यहाँ के भन्छ, परमेश्वरको आत्मा र पानीबाट, होइन? हामीले कतिजना पानी भनेपछि बप्तिस्मा भन्ने सोची पठाउँदो रहेछ क्या, है। कति चाहिँ बप्तिस्मा लिएपछि नयाँ जन्म पायो भन्छ, होइन? त्यो होइन। नयाँ जन्म भनेको चाहिँ हामीले जब प्रभुलाई चाहिँ आफ्नो परमेश्वर भनिकन हामीले विश्वास गर्छौँ, आफ्नो पाप क्षमा माग्छौँ, होइन, तब चाहिँ हामी नयाँ जन्म पाइसकेका हुन्छौँ, होइन? हामीले त्यो अघि नै मैले यूहन्ना 1 अध्यायको 12 पद 13 पदमा त्यो कुरा लेखिएको छ, अनि जब पत्रुस 1 अध्यायमा पनि त्यो कुरा लेखिएको छ, हामी त्यो कुरा हेर्दैनौँ, हो। तर यहाँ चाहिँ परमेश्वरको आत्मा र चाहिँ पानीबाट भने चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मा तपाईँ मलाई के गर्छ, आफ्नो पापहरूको बारेमा के गर्छ, कायल पार्छ, होइन? त पश्चाताप गयो भने तैँले पाप गरेको छस्, त जन्मदेखि पापी छस् भने कन्भिन्स गर्छ, न त्यति कसले पश्चाताप गर्छ? हामीलाई त्यही पाप पवित्र आत्माले त कन्भिन्स गरेको हो नि त, होइन? हो, त्यो पवित्र आत्मा त हामी चाहिँ कन्भिन्स भइसकेपछि परमेश्वरको वचनबाट के हामी त्यसपछि बताउँछ क्या, त्यो पानीले चाहिँ परमेश्वरको वचनलाई देखाउँछ। एफिसी किताब 5 अध्यायमा लेखेको छ, हो, परमेश्वरको वचन रूपी पानीले हामीले के गर्छ, आज चाहिँ जल स्नानले चाहिँ हुन्छ। पढ्नुहोस् त्यो कुरालाई, एफिसी 5 अध्यायको कति पद भनेपछि 26 पद,
उहाँले त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पारिदिनु। 26 हैन?
यति मात्र, 26। उहाँले वचनद्वारा जलको स्नानद्वारा के छ अरे, स्नानले त्यसलाई पवित्र र शुद्ध पार्न भनेर यहाँ लेखेको छ। यस कारणले गर्दा परमेश्वरको वचन र परमेश्वरको आत्माले चाहिँ जब हामीलाई चाहिँ के गर्छ, कायल पार्छ, अनि परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ, शुद्ध र पवित्र पार्छ है। त्यो प्रकारले चाहिँ हामीले के पाउँछौँ, नयाँ जन्म पाउँछौँ। यो कुरा चाहिँ यो के अरे निकोदेमसलाई चाहिँ परमेश्वरले बताउनु भयो है। त्यसपछि त के भयो अरे, आमा यस्तो खतरा विश्वासी भयो क्या, बुझ्नु नि, हो, यत्रो खतरा भयो। तपाईँले चाहिँ बाइबलमा चाहिँ त्यसलाई हेऱ्यो भने आउनुहोस् त, कति पद भनेपछि 7 अध्यायको हुनुपर्छ 50 पद, 50 पद, 7 अध्यायको 50 पद र 51 पद पढ्नुहोस् त। ए यूहन्नाको सुसमाचार,
50।
हजुर, 50-51।
निकोदेमुसले जो येशू कहाँ राति आएका थिए, जो तिनीहरूमध्ये एक थिए, तिनीहरूलाई भने, के हाम्रो व्यवस्थाले कुनै मानिसलाई उसको कुरा पहिले नसुनिकन र उसले के गर्दछ सो नजानिकन न्याय गर्छ र?
है, यहाँ चाहिँ के भएको छ भने बुझ्नु नि, हो, तिनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ दण्ड दिनको लागि छलफल गर्छ है। त्यो पुजारीहरू त्यहाँ को को थियो होइन, अनि त्योमा त्यो ऊ पनि शासक भएको कारणले ऊ पनि थियो हो। अरू उसले के भन्छ, येशू ख्रीष्टलाई बचाउनको लागि उसले के भन्छ, कुनै पनि मान्छेलाई चाहिँ होइन उसको कुरा नसुनिकन है उसले कसरी न्याय गर्न मिल्छ भनेर के भन्दैछ, पसलेर बोल्दैछ होइन, हो किन त? यो यहुदीको शासक भएर निकोदेमसले त्यहाँ अरू मान्छेहरूले चाहिँ त्यहाँ छलफल गर्दैछ, यसलाई कसरी मारौँ कसरी पक्राउँ भनेर चाहिँ उसलाई के गर्छ, त्यहाँ छलफल गरिरहेको मिटिङमा निकोदेमसले के भन्दैछ, कुनै पनि मान्छेको कुरा नसुनिकन कसरी उसलाई हामी न्याय गर्न सक्छौँ, त्यसो गर्नु हुँदैन भनेर चाहिँ प्रभु ख्रीष्ट के गर्छ, पक्ष लिइरहेको छ। हो, किन यो उसलाई चाहिँ यो बोल्डनेस आयो भन्दैन, यो चाहिँ के अरे यो भन्न सक्यो उसले, ताकत कसरी आयो भन्दा चाहिँ उसले कसलाई भेटेको थियो अरे? प्रभु येशूलाई भेटेको थियो नि त है। अनि त्यो मात्र होइन, यहाँ तपाईँले पढ्नु भने यहाँ आउनुहोस् त 19 अध्यायमा, होइन 19 अध्यायको कति पद भनेपछि हामीले यहाँ पढ्नुपर्छ। 19 अध्यायको 39 पद पढ्नुहोस् त।
अनि तर
अनि निकोदेमसले पनि, जो पहिले येशूकहाँ राति आएका थिए, 50 सेर जति मिसाएर बनाएको गन्धरस र अगरु लिई आए।
40 पद
तब तिनीहरू सबै फेरि यसो भन्दै कराए।
होइन, यही 39 पद।
तब तिनीहरूले येशूको शरीर लगे अनि यहूदीहरूको लास गाड्ने रीतिअनुसार यसलाई सुगन्धित मलमसलाहरूसित सुती कपडाहरूमा लपेटे।
हेर्नुहोस् है, यो निकोदेमस व्यक्ति जसले चाहिँ प्रभु येशूलाई भेट्नको लागि के गर्थे, राति आएको थियो, डराएको नि त ऊ शासकहरूसँग होइन हो। जब प्रभु येशूलाई भेटिसकेपछि उसले के गरे अरे, त्यत्रो सभामा प्रभु येशूको के गरे, डिफेन्ड गरे होइन। कसरी उसलाई कुरा नसुनिकन हामी न्याय गर्न सक्छौँ होइन, उसको कुरा नसुनिकन हामी कसरी उसलाई न्याय गर्न सक्छौँ, यस्तो गर्नु हुँदैन भनेर उसले के अरे डिफेन्ड गरेको मान्छे। त्यहाँ मात्रै होइन अरे, जब प्रभु येशूलाई गाड्ने बेला आयो नि चिहानमा, हेर्नुहोस् त, चिहानमा जब गाड्ने बेला आउँदा चाहिँ यो निकोदेमस के भयो अरे, प्रशस्त प्रकारले चाहिने सेर जति होइन, 50 सेर जति मिसाएर बनाएको गन्धरस अङ्गुर लिएर आयो अरे होइन, जुन चाहिँ प्रभु येशूको शरीरमा के अरे लगाउनु पर्ने थियो। हेर्नुहोस् त, त्यहाँ प्रभु येशूको चेलाहरू थिएन, पत्रुस थिए, यूहन्ना थिए, प्रभु येशूको लास उतार्न आए तिनीहरू, भन्नुहोस् त, आए? आएन है। याकुबहरू थिए, आए? आएन, सबै भागा भएको भए हो कि भन्नुहोस् त। प्रभु येशूको शरीरलाई चाहिँ चिहानमा के अरे गाड्न लाने मान्छे कतिजना थियो भन्नुहोस् त, भन्नुहोस् त, कतिजना लगेर चिहानमा प्रभु येशूको शरीरलाई चाहिँ चिहानमा कतिजना मान्छे लगे भन्नुहोस् त? अहिले भर्खर पढेँ होइन, दुईजना मान्छे, एउटा निकोदेमस, अर्को के युसुफ होइन, हो कि त? अरमथियाको युसुफ भन्छ होइन, 38 पद पढ्नु त।
अनि त्यसपछि अरिमथियाका युसुफले येशूका चेला भएका हुनाले तर यहूदीहरूको डरले गर्दा गुप्त थिए, येशूको शरीर लैजान पाऊँ भनी फिलिपलाई बिन्ती गरे, पिलातसलाई बिन्ती गरे। अनि पिलातसले अनुमति दिए। यसकारण तिनले आएर येशूको शरीर लगे।
अनि त्यसपछि 39 पदमा गएर निकोदेमस पनि त्यहाँ उसँग के भएछ, जोइन भएको छ। हेर्नुहोस् त, यस कारणले गर्दा तपाईँले मैले जीवनमा चाहिँ के भन्न खोजेको भने यहाँ जब हामी प्रभु ख्रीष्टलाई भेट्छौँ नि, जब हामी प्रभु ख्रीष्टको चाहिँ आम्ने सामने हुन्छौँ नि, हामी प्रभु ख्रीष्टलाई अन्तसम्म के गर्छौँ, डिफेन्ड गर्ने हुन्छौँ। मृत्युसम्म अरू कोही मान्छे भएन त्यहाँ। यदि चाहिँ अरू यो चाहिँ निकोदेमस नगएको भए प्रभु ख्रीष्टको शरीरमा लगाउने त्यो सुगन्धित के कुरा हुन्थेन, अगरु पनि हुन्थेन, सुगन्धित कुराहरू पनि हुन्थेन, गन्धरस हुने थिएन है। किनभने त्यो समय एकदमै त्यो सर्ट टाइम थियो। त्यहाँ चाहिँ अब अर्को चाहिँ नि होइन ठुलो चाहिँ विश्राम दिन सुरु हुन थालेको कारणले गर्दा उनीहरू छिटो छिटो चाहिँ चिहानमा लानु परेको थियो, बुझ्नु नि। यस कारणले गर्दा त्यो दुईजना चोरहरू चाहिँ होइन नमरेको कारणले गर्दा उनीहरूलाई छिटै मरोस् भनेर उनीहरू खुट्टा भाँचिदिएको थियो। किनभने खुट्टा भाँचिएपछि चाहिँ उसले अरेस्ट लाउन नपाएर उसको के अस्ति मैले भन्दै थिएँ, यसले गर्दा के हुन्छ घाँटी चाहिँ अठेर उनीहरू के भयो मर्नु परेको थियो, मरोस् भनेर खुट्टा भाँचिएको। तर प्रभुले चाहिँ त्योभन्दा अगाडि नै के हुनुभएको थियो, आफ्नो प्राण त्यागिसक्नु भएको थियो। किनभने बाइबल अनुसार उहाँको खुट्टा भाँचिनु हुन्थेन होइन, हड्डी चाहिँ भाँचिनु हुन्थेन है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यहाँ र निकोदेमस छ जो चाहिँ प्रभु ख्रीष्टलाई भेट्नको लागि राति आउँदैछ, डराइरहेको छ है, उसले आफ्नो शासक पद जान्छ कि है, यहूदीले मलाई चाहिँ बहिष्कार गर्छ कि भनेर डराइरहेको छ। तर जब उसले चाहिँ प्रभु ख्रीष्टको चाहिँ आम्ने सामने भयो, प्रभु ख्रीष्टलाई भेट गर्यो, तब त ऊ के भयो अरे, प्रभु ख्रीष्टको मृत्युसम्म पनि चिहानसम्म पुग्ने मान्छे भयो। हेर्नुहोस् त, यस कारणले गर्दा मान्छेले के भन्छ, मान्छे कहिले चाहिन्छ अरे, मर्दा र पर्दा होइन हो, मान्छे चाहिने भनेको मर्दा र पर्दा अरे क्या, भन्नु नि है। यो युसुफ पनि के थियो, डराएर चाहिँ यहूदीहरूको डरले भित्रैभित्रै रहेछ है। यो निकोदेमस पनि होइन, अब उसलाई पनि त्यो पद जान्छ भने भित्रभित्र बसिरहेको छ। तर जब समय आयो, आवश्यकता पऱ्यो, उनीहरू के भयो, स्ट्यान्ड भयो, खडा भयो है। यस कारण तपाईँ र ममा चाहिँ यो स्ट्यान्ड हुने है, डिफेन्ड गर्ने आफ्नो प्रभुलाई है, आफ्नो विश्वासीजनलाई, मण्डलीलाई डिफेन्ड गर्ने हामी हुनुपर्छ है। आज हामी कतिपल्ट यो कुराहरूमा के गर्छौँ, चुकिरहेका छौँ। किन? किन हामीले वास्तविक साँचो प्रकारले प्रभुलाई के गर्न सकेका छैनौँ, भेट्न सकिरहेका छैनौँ।
है। वास्तविक साँचो प्रकारले हामी प्रभुलाई चाहिँ प्रभुसँग आम्ने सामने हामी के भएका छैनौँ, भएका छैनौँ है। यहाँ हेर्नुहोस् त, यो निकोदेमस जो प्रभुलाई भेट भयो, त्यो सभामा त्यो मिटिङबाट प्रभुलाई कसरी मार्ने कसरी पक्रिने भन्ने ठाउँ पनि उसले प्रभु के भयो, डिफेन्ड गर्यो है। भएन प्रभुले जब क्रुसमा टाँगेर चाहिँ गाड्नुपर्ने समय पनि ऊ आयो, हेर्नुहोस् त, आएर चाहिँ उठायो होइन, नै त त्यो युसुफलाई मात्रै लानु गाह्रो पर्थ्यो होइन। दुईजना भएर उनीहरूले प्रभुको शरीरलाई के गरे, च्यानमा राखे। जुन पनि दिनु पनि आदर थियो, जुन प्रकारको चाहिँ त्यो के अरे मरमसलाहरू होइन, सुगन्धित कुराहरू लगाउनु पर्ने थियो, उसले त्यो लगायो त। हेर्नुहोस् त, यस कारण तपाईँ मेरो जीवनमा पनि जब प्रभुलाई हामी भेट्छौँ, हामी पनि निकोदेमस जस्तो के हुन्छौँ, परिवर्तन हुन्छौँ है। निकोदेमस जस्तै हामी चाहिँ परमेश्वरको है कामको लागि हामी परमेश्वरलाई डिफेन्ड गर्ने हामी हुन्छौँ है। आज हाम्रो विश्वासलाई हामी डिफेन्ड गर्ने हुन्छौँ है। कतिपल्ट हामी कुरामा चुकिरहेको हुन्छौँ है। यस कारणले गर्दा उहाँलाई भेट्दा के हुन्छ अरे, र नयाँ जन्म पाएर परमेश्वरलाई के हुन्छ, हामी डिफेन्ड गर्ने हुन्छौँ, मण्डलीलाई डिफेन्ड गर्ने, हाम्रो विश्वासलाई हामी डिफेन्ड गर्ने हुन्छौँ है, सुरक्षा गर्ने हामी हुन्छौँ। यस कारण प्रभुले तपाईँलाई मलाई है यस कारण भेट्न चाहनुहुन्छ। तपाईँ र म चाहिँ भेट्न आवश्यकता छ है। आज तपाईँ र मैले चाहिँ भेट्यौँ भने साँच्चै नथानिएल जस्तै हामी परमेश्वरको पुत्र हौँ है, परमेश्वर प्रभु ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग चाहिँ पिता पुत्रको छ भन्ने सम्बन्ध हामी के गर्छौँ, थाहा गर्न सक्छौँ र हामी परमेश्वरको के हुन्छौँ, साझा हक लाउन सक्छौँ। र तेस्रो दोस्रो कुरा चाहिँ हामी के अरे राजा, इजरायलको राजा हामी भन्ने कुरालाई होइन, प्रभु ख्रीष्ट चाहिँ इजरायलको राजा हुनुहुन्छ र सदा संसारको पनि के हुनुहुन्छ, राजा हुनुहुन्छ हो। अनि अर्को कुरा हामी के अरे निकोदेमस जस्तै जब हामी प्रभुलाई भेट्छौँ, पुरा डराइरहे तापनि है, हामी राति हिँड्ने तापनि जब हामी उसलाई प्रभुलाई हामी भेट्छौँ तब हामी उहाँको के अरे डिफेन्ड गर्ने हामी हुन्छौँ, उहाँको अन्तसम्म है, त्यो मृत्यु गरेपछि च्यानसम्म पनि हामी साथ दिने हुन्छौँ है। यस कारण प्रभुले तर मलाई है यस्तै बनाएको हुन् हो। अब उहाँको कुरा धेरै थियो, हामीले हेर्दैनौँ। त्यहाँ एउटा चाहिँ के भन्छ भने अब यो सकिहाल्नु भयो यो भागलाई हो। अर्को कुरा चाहिँ हामी लुका 7 अध्यायको 16 अनि 17 पद पढ्नुहोस् त।
अनि सबैजना डराए र तिनीहरू यसो भन्दै परमेश्वरलाई महिमा दिए, उनीहरू बिचमा एक महान भविष्यवक्ता उठ्नुभएको छ र परमेश्वरले आफ्ना जनहरूलाई भेट्नुभएको छ। अनि उहाँको विषयमा यो खबर सारा यहुदिया र वरिपरिका सारा इलाकाभरि फैलियो।
है यहाँ यो कुरामा अर्को कुरा चाहिँ यूहन्नाको सुसमाचार 12 अध्यायको 1 र 2 पनि पढ्नुहोस् त। यूहन्नाको 12 को 1 र 2 पद
अनि तब निस्तारको 6 दिन अघि यीशु बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए, जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो। त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकाको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए।
है। यहाँ चाहिँ जब चाहिँ हामी प्रभुलाई भेट्छौँ नि, हामी चाहिँ के हुन्छ अरे, मरेकोबाट पनि के हुन्छौँ, बिउताइन्छौँ, बुझ्नु नि। अब भनेको मतलब फेरि तपाईँले मरिसकेर चाहिँ बोलिने कुरा होइन, त्यो हाम्रो अन्त्यको दिन चाहिँ हुन्छै हुन्छ। तर यहाँ चाहिँ एउटा आत्मिक अर्थ राख्छ है। हामी पापमा अपराधमा मरेका व्यक्तिहरू हौँ है। आज हाम्रो कति कारणले गर्दा अझै पनि हामी मरेको अवस्थामा छौँ है। हेर्नुहोस् त, यहाँ मरियम र मार्थाले है प्रभुको सेवा त गरिरहेको छ है, तर दुईजनै अनि अर्को चाहिँ लाजर छ, तिनजनै छ, तिनजनाले आफ्नो प्रकारले के गर्छ, परमेश्वरलाई इन्कार गरिरहेको अवस्था छ। तपाईँले यसै बुझ्नुहोस् है, तपाईँले अलिकति बुझ्नको लागि म स्पष्ट भन्छु। मार्थाले चाहिँ के गर्दैछ, खानाको सेवा गर्दैछ होइन। तपाईँले हामीले लुका किताबमा 12 देखि 10 अध्यायमा यतिखेर लेख्छ हो। खानाको लागि उसले के गर्दैछ, खाने पकाउँदैछ, तर के गर्छ अरे, गनगन गर्दै फेरि होइन। प्रभु त्यो मरियमलाई पठाइदिनुहोस् न, त बसिरहेको छ त्यहाँ, म यहाँ चाहिँ किचनमा के गर्छु, मरिरहेको छु। त्यो सेवा हुनुहुन्छ हाम्रो, हो कि त? त्यो सेवालाई चाहिँ मरेको सेवा भन्छ, बुझ्नु नि। सेवा त गर्दैछ, कसो गर्दा अब पाहुना मान्छेलाई आएर कराउँदैछ होइन, त्यसलाई पठाइदिनुहोस् न हौ, तपाईँ कस्तो कुरा नबुझ्नु। उसलाई चाहिँ गफमा चाहिँ के अरे भुलाएर राख्ने, म चाहिँ किचनमा यस्तो गरममा के अरे मरिराख्ने, काम गरिराख्ने भन्यो भने त्यो को हो, मरेको मान्छे अब होइन। हुन त अघि हामीले सुनेको थियो मरेको मान्छे त बोल्दैन भनेर होइन, तर चाहिँ त्यो प्रकारको चाहिँ नि व्यवहार चाहिँ हाम्रो आत्मिक चाहिँ मृतक कुराले गर्ने कुराहरू हो होइन। अर्को के छ, मरियम छ फेरि होइन।
मरियम चाहिँ फेरि के छ, पुरा आत्मिकी अब होइन, हामी कतिपल्ट पुरा आत्मिकी, प्रभुको सेवा गर्ने, घरको काम केही गर्दैन फेरि होइन, अरूलाई केही सहयोग गर्दैन कि सेवा चाहिँ कुदेको कुदै गर्छ। हो, त्यो कस्तो अरे मरियम जस्तो। उसले सानो दिदीलाई सघाउनु पर्थ्यो कि पर्थेन? पर्थ्यो पर्दैन भने त सघाउनु पर्थ्यो नि त होइन। भएन भने उसले चाहिँ सेवा गरेको रहेछ, प्रभुको पाउमा बसेर सेवा गर्दा सबभन्दा उत्तम कुरा भनेको चाहिँ उसले मात्रै त गरिरहेको छ भने यहाँ कस्तो देखिन्छ यसो हेर्दा त सबैले त मरियमको सेवा, मरियम कस्तो प्रभुको पाउमा बसेको, प्रभुको वचन सुनेको होइन, हामी पनि त्यस्तै हुनुपर्छ भन्छ मान्छेलाई होइन। तर मलाई चाहिँ त्यसलाई चाहिँ स्वार्थी लाग्छ क्या, स्वार्थी हो कि होइन मरियम? ऊ मात्रै अनन्त कुरा लिने अन्त आफ्नो दिदीलाई नदिने। लु मैले चाहिँ यत्रो दिन भइसक्यो होइन, अब प्रभु त 8 चोटि जानुभएको नि त त्यहाँ बेथानीमा होइन, ल चार चारपल्ट गरौँ न त, म चारपल्ट प्रभुको वचन सुन्छु, तपाईँले चारपल्ट सुन्नु, म चाहिँ चारपल्ट खाना पकाउँछु, तपाईँ चाहिँ बस्नु भन्नु पर्थ्यो पर्दैन? स्वार्थी भएको भएन भने त हामी कतिपल्ट त्यस्तै हुन्छ, आफू मात्रै सेवा गर्छ, आफ्नो घर परिवारलाई हामी सेवै लान खोज्दैन है, अलिक टाढाको सेवा पऱ्यो भने झन् अगाडि निस्किन्छ हामी होइन, हो क्या भन्दा त्यो स्वार्थीपना है। मरियम के छ, स्वार्थी, स्वार्थी प्रकारले के अरे उसले सेवा गर्दैछ, आफ्नो दिदीको वास्तै गरेको छैन, अनन्तको कुरा छैन, यो खानै पकाएर बसोस् भन्ने हुन्छ होइन, खानै पकाएर बसोस् भनेर उसले के गर्छ सोचिरहेको छ। त्यो कुरा चाहिँ कहाँ आएर देखा परेको अरे, 11 अध्याय, यूहन्नाको सुसमाचार 11 अध्यायमा देखा पऱ्यो। जब प्रभु आउनुभयो नि लाजरस मऱ्यो भनेर, मरियम त गएन प्रभुलाई भेट्नलाई। पहिला चाहिँ प्रभुको पाउमा बसेर के गरेको थियो, वचन सुन्ने मान्छे त पछि प्रभु ख्रीष्ट आउनुभयो भनेर सुन्दा त उठ्दै उठ्दै उठेन ठाउँबाट, हो किन भन्दा आउनु 11 यूहन्नाको 11 अध्याय कति पद हुन्छ, 28 पद, 11 28 पद।
अनि यी कुराहरू भनेपछि तिनी गइन् र आफ्नी बहिनी मरियमलाई यसो भन्दै सुटुक्क बोलाइन्, गुरुज्यू आउनुभएको छ र तिमीलाई बोलाउँदै हुनुहुन्छ।
हेर्नुहोस् है, भनेको मतलब मार्था को रहेछ, पहिले प्रभुलाई भेटिसकेको छ होइन, प्रभु जब आउँदै हुनु देख्यो होइन। अनि यहाँ चाहिँ यो तपाईँले 20 पदमा हुन्छ होइन, 20 पद पढ्नु त, 11:20।
तब येशू आउँदै हुनुहुन्छ भन्ने सुन्नासाथ मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमा बसिरहिन्।
घरमै बसिरहने गरेर हेर्नुहोस् त, पहिला चाहिँ पाउमा बसेर प्रभु भनेर चाहिँ बसिराख्ने मान्छे जब आफ्नो भाइ होइन लाजरस मर्दा पनि प्रभु आउनु भएन, उता रिस आएछ क्या, त्यो हामीले चाहिँ खबर पठाएको बिमारी छ, तपाईँले प्रेम गर्ने होइन, आइदिनुहोस् न, टाइममा आइदिनुहोस् भने 4 दिन लगाइदिने, मेरो भाइलाई मर्न दिने, म किन जान्छु उसलाई भेट्न भनेर त बसिरहेको। मार्था दौडेर गएछ। हेर्नुहोस् त, त्यो बेसी प्राक गर्ने मान्छेको चाहिँ दिल चाहिँ सफा हुन्छ भनेको साँच्चै रहेछ। हेर्नु त, मार्थाले त्यस्तो कुरा गरेनन् होइन, मेरो भाइलाई चाहिँ हेरेन भनेन न, प्रभु ख्रीष्ट आउनुभएको थाहा पाउनु त्यो दौडेर गयो है, भेट्यो, भेटेर गएर के गर्छ, फेरि फर्केर आएर के भन्छ मरियमलाई, प्रभुले तपाईँलाई तिमीलाई पनि बोलाउँदैछ भनेपछि मात्रै पो बल्ल मरियम चाहिँ के गर्छ, दौडिँदै जान्छ। हेर्नुहोस् त, उसको चाहिँ उसले साँचो प्रकारले प्रभुको सेवा गरेको रहेछ भन्नुहोस् त, गरेको रहेछ। गरेको भए त मार्थाभन्दा अगाडि दौडेर जानुपर्ने, किन अनन्त कुरा त उसले सोच लिएको थिएन होइन, वचन त उसले सुनेको थियो नि। यस कारण कतिजना धेरै वचन सुनेर चाहिँ के हुन्छ, हटी हुन्छन्, हुन्छ नि, पुरा हटी हुन्छ है। यस कारणले गर्दा यहाँ चाहिँ मार्था र मरियमको सेवा चाहिँ के थिएन, वास्तविक थिएन। म लाजरसको त कुरै छोडौँ, ऊ त सेवै त नबस्ने मान्छे होइन। तर जब चाहिँ प्रभुले त्यो लाजरसलाई भेट्नुभयो, त्योभन्दा अगाडि त प्रभुलाई लाजरसले भेटेकै थिएन होइन। जब भेट्नुभयो, लाजरसलाई उठाउनु भयो, त्यसपछि त के अरे त्यहाँ त तिनैजना मार्थाले सेवा गर्दैछ, खाना पकाउँदैछ चुपचाप खुसी भएर, मरियमले चाहिँ सेवा गरेर के गर्दैछ, ढुल्को फुटाएर सेवा गर्दैछ भने खाना बस्ने को छ अरे, लाजरस पो छ। हेर्नुहोस् त कस्तो अचम्मको परिवर्तन। त्यो तिनजना होइन, पहिला एउटा कसकस गर्ने, एउटा स्वार्थी प्रकारले चाहिँ हटी भएर बस्ने, अर्को चाहिँ प्रभु आउने बित्तिकै टाप फुलेलाम ठोकिहाल्ने मान्छे। त प्रभुले चाहिँ उसलाई भेट्नु भयो है, बिताउनु भयो। अब तिनैजना मिलेर कस्तो राम्रो सेवा गरे होइन, 12 अध्यायमा गएर हो। मार्थाले कसकस गर्यो, त्यो बहिनीलाई चाहिँ पठाइदिनुहोस् न प्रभु भन्यो, भनेन, खुसी भएर के त के अरे कति भाग्यमानी हामी गाना गाउँथ्यौँ पहिला पहिला सन्डे स्कुलमा कि एकजना बहिनी थियो हाम्रोमा बसेको थियो होइन, स्कुल पढ्थ्यो। अनि त्यो खाना खाएर चाहिँ त्यो भाँडा, एउटा भाँडा नेपालतिर चाहिँ यस्तो ठुलो एउटा, त्यसलाई के भन्छ, एउटा गोलो ठुलो भाँडा हुन्छ, त्यहाँ थुप्रै थालीहरू हाल्छ नि एकचोटि, डेप्ची भने जस्तो हुन्छ, डेप्ची जस्तो अलिक ठुलो हुन्छ है।
यसमा हालेर पानी हालेर राख्छ क्या, राति अब गाह्रो हुन्छ नि दिउँसो बिहान मान्नु, त्यो उठाएर लाँदा त्यो बहिनीले चाहिँ कति भाग्यमानी भनेर गाना गाउँथ्यो क्या, अब पुरा हाँस्थ्यो हामी है। भाँडा माझ्नु पर्दैन कति भाग्यमानी भनेर गाना गाउनु सक्नु ठुलो कुरा हो नि होइन, हो किन भन्दा सन्देशले गीत हो क्या, कति माने भाग्यमानी हामी भनेको हो। यहाँ त्यो मार्थाले कसोसो गरेन होइन, खाना पकाउँदाखेरि कसले कसोसो गरेन हो। मरियमले पनि के गरे अरे, पहिला त बसेर सुन्ने मात्रै रहेछ, पाउमा बस्दै सुन्दै खालि वचन मात्रै सुन्ने, उसले चढाउनु पर्ने त्यो भुडुलको त उसले के गरेको थिएन, चढाएकै नरहेछ है। जब प्रभुले वास्तविक प्रभुलाई उनीहरूले भेटे नि, त्यसपछि उसले के अरे 300 केडी, अहिलेको हिसाबले त 1.5 लाख पर्छ नेपालको होइन हो, 1.5 लाख 350 भएको छ, 450 भएको छ, त्यो हिसाबले त 1.5 लाख लाग्छ 300 रुपियाँलाई होइन, हो किन भन्दा 1.5 लाखको चाहिँ भुडुलको त के अरे प्रभुको टाउकोमा खनाइदियो। हेर्नुहोस् त, जब हामी प्रभुलाई भेट्छौँ नि, हामीले के गर्छ अरे बिना गनगनाहट होइन, आफूमा भएको सबैभन्दा बहुमूल्य अमूल्य कुरा बहुमूल्य कुरालाई लिएर होइन हामी प्रभुको के गर्छौँ, सेवा गर्छौँ। यस कारण तपाईँ मैले चाहिँ सेवा गर्न कन्जुस गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँ के गर्नुहुन्छ अरे वास्तविक प्रभुलाई के गर्नुभएको छैन, भेट्नु भएको छैन। जसले प्रभुलाई वास्तविक प्रभुलाई भेट्छ त्यसले बिना गनगनाहट के गर्छ, प्रभुको सेवा गर्छ। आफू रित्तिएर पनि प्रभुको के गर्छ, सेवा गरिरहेको हुन्छ है। अनि आज त्यो भाग्ने हुँदैन लाजरस जस्तो है, के अरे बाटो बिराउने हुँदैन, प्रभुसँगै बस्ने, प्रभुसँगै सेवामा बस्ने, प्रभुसँगै खाने हुन्छ होइन। किन? किनभने उनीहरूले चाहिँ वास्तविक प्रभुलाई के गरेछ, भेटेको छ। तबसम्म अगाडि उनीहरूले भेटेकै थिएन वास्तवमा है। हामी पनि कतिपय यति हजार के अरे 10-20 वर्ष प्रभुको सेवा गरेको वास्तविक प्रकारले प्रभुलाई नभेटेको हुनसक्छ है। मार्था मरियम र लाजरस जस्तो जब हामी वास्तविक प्रभुलाई भेट्छौँ नि, हाम्रो जीवन अटोमेटिकली के हुन्छ, परिवर्तन हुन्छ। तपाईँले नचाहेर पनि के हुन्छ, परिवर्तन हुन्छ। प्रभुको सेवाको लागि तपाईँ मरे हत्या गर्नु सक्नुहुन्छ है। तपाईँ आफू नभए त नृत्य पनि प्रभुको सेवा गर्नुहुन्छ है। किन तपाईँले यो कुरा गर्नु सक्नु भएको छैन? वास्तवमा प्रभुलाई तपाईँले के गर्नुभएको छैन, भेट्नु भएको छैन। प्रभुले तपाईँलाई भिजिट गर्नुभएको छैन है। यस कारणले गर्दा प्रभुलाई भेट्नु आवश्यक छ। सब प्रभुले तर मलाई सहायता गराउनु प्रभुको इच्छा भयो भने अब हामी कसरी प्रभुलाई भेट्नको लागि तयार हुने त भन्ने कुरालाई हामी अरू समयमा हामी हेर्नेछौँ। प्रभुले तपाईँलाई सहायता सबैजनालाई प्रेमी जमिसे।